सीता महारानी गर्भवती हुँदा हुँदै पनि भगवान रामचन्द्रजीले किन वनवास पठाउनु भयो, किन सीताको परित्याग गर्नुभयो भन्ने प्रश्न छ। र यो वाल्मीकि रामायणको उत्तरकाण्डमा यो प्रसङ्ग छ र यसको सही सही उत्तर नजानेर कतिपय व्यक्तिहरूले उत्तरकाण्ड नै प्रक्षिप्त हो पनि भन्ने गर्छन्, तर वास्तवमा त्यस्तो होइन। कुरा के हो भन्दाखेरि शास्त्रमा रहेको एउटा कथालाई केवल त्यो एउटा शास्त्रले मात्रै परिपूर्ण रूपमा व्याख्या नगरेको हुनसक्छ। त्यसैले ग्रन्थो ग्रन्थस्य टीकायाः भन्छ कि एउटा शास्त्र अर्को शास्त्रको टीका हो, भाष्य हो। त्यसैले एउटा शास्त्रमा भएको कुरालाई अन्य अन्य शास्त्रहरूबाट पनि पुष्ट गर्नुपर्ने हुन्छ। त्यसको रहस्य के हो भने पद्मपुराण आदिमा, आनन्द रामायण आदिमा यसको विवेचना गरिएको छ। त्यहाँ के भनिएको छ भने सीता महारानी वाल्मीकि ऋषिको आश्रममा गएर सत्सङ्ग गर्न चाहनु उहाँको पहिलेदेखि इच्छा थियो र यो इच्छा उहाँले आफ्ना पिता जनक महाराजले भन्नुभएको र जनक महाराजले त्यसपछि रामचन्द्रजीसँग सल्लाह गरेर जानकीजीको लागि वाल्मीकि ऋषिको आश्रममा बस्नको लागि सम्पूर्ण व्यवस्थाहरू बनाइदिनु भएको, सबै व्यवस्थाहरू। अनि त्यहाँ यस्तो होइन कि जानकीजी त्यहाँ वाल्मीकि आश्रममा गएर कुनै रुखमुनि बस्नुहुन्थ्यो, कष्ट पाउनु भएको थियो, त्यस्तो केही पनि छैन। त्यहाँ भएको के थियो, सबै व्यवस्था बनाइएको थियो, पुरै राजोचित सुख सुविधाहरूका सामग्रीहरू त्यहाँ राखिएको थियो। त्यसपछि अब यता के भइदियो, भगवान श्री रामचन्द्रजीले जसले संसारमा एउटा धर्मको स्थापना गर्न चाहनुहुन्थ्यो, उहाँले पनि यहाँ लीला गर्नुभयो कि एउटा धोबीको कुरालाई सुनेर उहाँले के गर्नुभयो त, जानकीजीको पनि इच्छा छ वाल्मीकि ऋषिको आश्रममा जाने, अहिले गर्भवती पनि हुनुहुन्छ र गर्भवती नारीले ऋषिको आश्रममा गएर सत्सङ्ग गर्दै आफ्नो जीवन, आफ्नो समयलाई व्यतीत गर्यो भने के हुन्छ, बच्चाहरू, सन्तानहरू, जन्मिने सन्तानहरू पनि त्यही प्रकारले उच्च पराक्रमले युक्त, उच्च धर्मनिष्ठाले युक्त भएर जन्मिने गर्छन्। यो सिद्धान्त हो। प्रहलादजीको जन्म त्यही कारणले भएको छ नि त, कयाधुजी नारद मुनिको सत्सङ्गमा हुनुहुन्थ्यो। त्यसै प्रकारले जानकीजी पनि यो गर्भावस्थामा त्यहाँ जानुपर्छ भन्ने सोचेर भगवान श्री रामचन्द्रजीले बाह्य रूपमा सीता परित्याग गरेको जस्तो देखाउनु भयो, तर आन्तरिक रूपमा ती सन्तानहरू जो जन्म लिनेवाला छन् ती सन्तानहरूलाई उच्च प्रकारले एउटा धर्मनिष्ठ बनाउने एउटा योजनाबद्ध रूपमा सीताजीलाई वाल्मीकि ऋषिको आश्रमसम्म पुर्याइदिनु भयो। र त्यहाँ गएर कुनै त्यो सिरियलहरूमा देखाए जस्तो, टिभीहरूमा देखाए जस्तो जानकीजी दुःखमा बिताउनु भएको होइन, सबै सुखका सामग्रीहरू थिए त्यहाँ, दास दासीहरू राखिएका थिए जानकीजीको सेवाको लागि, सम्पूर्ण प्रकारको व्यवस्था थियो। नत्र तपाईँ आफै सोच्नु कि जनक महाराज आउनु भएन कहिले पनि भेट हो कि होइन, आफ्नो छोरीले दुःख पाएकी छ कहीँ भन्ने थाहा हुन बित्तिकै त यो संसारका लौकिक मातापिता पनि छोरीको सहयोग गर्नको लागि त्यहाँ पुग्ने गर्छन् भने के जनक महाराज, जनकपुरका सम्राट राजा, उहाँ कहिले पुग्नु भएको थिएन होला त, उहाँलाई के मतलब थिएन होला, त्यस्तो होइन। सबै जनक महाराजको र भगवान श्री रामचन्द्रजीको रेखदेखमा भएको थियो। र त्यसपछि भयो परिणाम के, लव कुश, कुश लव जस्ता महान वीर सन्तानहरू जन्म लिए नि त। र ती सन्तानहरूलाई महर्षि वाल्मीकिजीले आफ्नो प्रत्यक्ष संरक्षणमा उनीहरूलाई सम्पूर्ण धनुर्विद्याको ज्ञान दिनुभयो, शास्त्रहरूको ज्ञान दिनुभयो र ती लव कुशहरू पछि गएर महान सम्राट बने नि त उनीहरू, है। त यसको पछाडिको कारण यो थियो। बाह्य रूपमा एउटा लोकाचारको प्रस्तुतिकरण गर्दै भगवान श्री रामचन्द्रजीले देखाउनु भयो कि सीताजीको पनि चरित्रलाई उदाङ्ग पार्नुपर्ने थियो, उहाँको चरित्रमा कुनै दोष छैन भनेर। यदि धोबीले लगाएको लान्छन अनुसार सीताजीलाई उहाँले त्यहीँ राखिराखेको भए के हुन्थ्यो, समाजमा नराम्रो किसिमको चर्चाहरू फैलिराख्ने गर्थे। त्यसबाट पनि राजाले आफ्नो कीर्तिलाई बचाउनको लागि यो गर्नु अनिवार्य छ कि यो राजधर्म अन्तर्गत हो। रामचन्द्रजीले जे पनि कार्य गर्नुहुन्छ त्यो परिपूर्ण धर्मको मर्यादाभित्र रहेर गर्नुहुन्छ, यो बुझ्नुपर्छ। कुनै पनि कार्य अधार्मिक हुँदैन, कुनै पनि कार्य अनुचित हुँदैन रामचन्द्रजीले गर्नुभयो।